छुनु हुन्छ?
सानो उमेर हुन्छ।
ए, केही गर्दैन नि?
हजुर, गर्दैन।
नचिनेको मान्छे भने केही गर्दैन नि?
यो चाहिँ एकदमै ज्ञानी छ।
ए ए ए ए
यो बाटोतिर नि कुदिरहेको हुन्छ नि, यही हो। अनि खाना पायो भने त्यो फलफुल पसलहरूमा चाहिँ छिर्दै छिर्दै हिँड्छ यो।
ए, अनि उसको आमाको उमेर चाहिँ कति? ल।
आमाको 18-19 वर्षको भयो होला सायद।
ए, अब यहाँ चाहिँ के के हुन्छ?
अब बिस्तारै
टुरिस्टहरू आएर के गर्नुपर्छ नि यहाँ?
आएर हात्तीलाई खुवाउने फिडिङ भन्ने एउटा प्रोग्राम छ। त्यो चाहिँ हात्तीलाई खुवाउने अनि त्योसँग चाहिँ खेल्ने, समय बिताउने गर्छन् भने कोही चाहिँ वाक विथ एलिफेन्ट भनेर जङ्गलमा हात्तीलाई लिएर जाने, हात्ती सँगसँगै हिँड्ने अनि अन्य जनावर हेर्न सुरक्षित पनि भयो।
ए, हात्तीसँग हिँड्ने। ए,
हात्तीसँग हिँड्दाखेरि पैदल हिँड्दा भन्दा सुरक्षित भयो, त्यसरी हिँड्नु गर्नुहुन्छ नि। हात्तीको प्रोग्राम नि भयो। हाम्रो लागि यो सामान्य जस्तो भयो नि, अरूको लागि त यो नौलो हो नि त।
ए, नयाँ विषय हुन्छ नि होइन?
हजुर, यो हात्ती महोत्सव गरेपछि यो बेलामा घुम्न आउने, हेर्ने गर्नुहुन्छ, हात्तीलाई आफ्नै सुरमा हिँडाउने एउटा प्रतियोगिता जस्तो चाहिँ गर्ने। तर त्यसको उद्देश्य भनेको हात्तीलाई दुःख दिने होइन कि पर्यटकलाई देखाउने। यति माया गरेर हुर्काएको, यो बच्चाको भन्दा बढी माया लाग्छ। रातभरि रातभरि सुत्दैन। यो ब्याउने बेलामा माउ मर्छ कि भन्ने हुन्छ, हुर्काउनलाई त्यत्तिकै गाह्रो हुन्छ, माया लागे नलागेको होइन। अनि हामीले नगरेको पनि होइन। यो चाहिँ हात्तीको खिर भन्छ, यो हात्तीको लागि खाना हो।
ए,
कनिका हालेर खुवाउने बेलामा चाहिँ सक्खर र चना हाल्ने अनि बिरेनुन हालेर अनि खुवाउँछौँ।
के के हुन्छ यसमा? सक्खर। ए ए
अहिले चाहिँ अरूले चाहिँ हात्तीको मोमो पनि भन्छन्। यो भित्र सक्खर चना अनि हालेर अनि धान हालेर अनि बनाउने हो।
अनि शोभाकलीले चाहिँ अहिले मोटरको पाइपबाट डाइरेक्ट पानी खाइराखेकी छिन्। हामीले जसरी मोटर चलाएर अन्जुलीमा पानी थापेर खान्छौँ, त्यसरी नै शोभाकलीले चाहिँ अहिले पानी खाइराखेकी छिन् र यिनको पानी खाने टाइम। अनि यो भाले हात्तीको मात्रै दारा हुन्छ भन्थ्यो नि, पोथीको पनि हुँदो रहेछ।
पोथीको नि हुन्छ, भालेको अलि यस्तो फिजारेको हुन्छ, बाङ बाङ परेको मोटो हुन्छ, पोथीको पनि हुन्छ, सबै पोथीको हुँदैन।
ए ए, पछाडि देख्नुभएको यो हात्ती छ नि, यो हात्तीको नाम हो शोभाकली। अनि छेउमा छुनुमुनु गरिराखेको यो सानो हात्तीको छावा छ नि, यसको नाम चाहिँ शुभलक्ष्मी कली। आज हामी शुभलक्ष्मीको आमा र शुभलक्ष्मीको कथा सुन्छौँ र यसलाई हुर्काइराख्नु भएको छ, पालिराख्नु भएको छ चितवनका पर्यटन व्यवसायी छुना रेग्मीज्यूले। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
दिदी, यो कति उमेरको भयो यो सानो बच्चा चाहिँ?
बच्चा चाहिँ यो फागुनमा 2080 सालको फागुन 15 गते जन्मेको हो।
ए
यो फागुनमा 2 वर्ष हुन्छ, 2 वर्ष।
ए, यसको पनि बर्थडे सेलिब्रेसन गर्नुहुन्छ?
हजुर, गरिन्छ।
ए, के के गरिन्छ?
हाम्रो गोठमा जन्मेको जति हात्तीहरूको चाहिँ बर्थडे मनाउँछौँ हामीले, खाना पकाउँछौँ, त्यसको केक बनाउँछौँ, फलफुलहरू काटेर अनि खाना अनि सक्खर भात बनाएर खिर भन्छ त्यसलाई, बनाएर अनि सक्खर अनि फलफुल खुवाएर अनि हामीले मनाउँछौँ।
ए ए ए,
कहिलेकाहीँ चाहिँ विदेशीहरू नि आउनुहुन्छ, यो सँगै बर्थडे मनाएर रमाउनुहुन्छ, कहिले चाहिँ हामी आफैले।
सानो उमेरमा एकदम चकचक गर्छन् हो? छुनु हुन्छ?
सानो उमेर हुन्छ, सुन्नु।
ए, केही गर्दैन नि?
हजुर, गर्दैन।
नचिनेको मान्छे भने केही गर्दैन नि?
यो चाहिँ एकदमै ज्ञानी छ।
ए ए ए ए
यो बाटोतिर नि कुदिरहेको हुन्छ नि, यही हो। अनि खाना पायो भने त्यो फलफुल पसलहरूमा चाहिँ छिर्दै छिर्दै हिँड्छ यो।
ए, अनि उसको आमाको उमेर चाहिँ कति? ल।
आमाको 18-19 वर्षको भयो होला सायद, पहिलो बेर
ए, पहिलो बेत। ए, यसले दुध खाइरहन्छ, चुसिरहन्छ अहिले पनि?
चुसिरहन्छ।
कति समयसम्म खान्छ हात्तीको बच्चाले चाहिँ दुध?
हाम्रो अर्को बच्चा 5 वर्षको भयो, भाले बच्चा छ, त्यसले अझै पनि खाँदैछ, खान्छ।
ए, उसले अझै पनि खान्छ? ए ए, भनेपछि यसलाई चाहिँ तपाईँहरूले हात्ती सवारीको लागि नै प्रयोग गर्नु हुँदैन, खालि यसरी नै राखिराख्नुहुन्छ?
हजुर, धेरै हात्तीहरू छ सौरामा, तर यसको विकल्प खोज्दै जानुपर्छ भनेर अनि हामी श्रीमान श्रीमतीले चाहिँ चढाउने पेसा गरेका थियौँ भने छोरा र छोरीले चाहिँ अनि यो हात्ती चाहिँ नचढ्ने, हात्तीसँगको अन्य प्रोग्रामहरू चाहिँ गर्ने भनेर सुरु गरेका छन्।
हो हो। ए ए ए, अब यहाँ चाहिँ के के हुन्छ?
बिस्तारै
टुरिस्टहरू आएर के गर्नुपर्छ नि
आएर हात्तीलाई खुवाउने फिडिङ भन्ने एउटा प्रोग्राम छ।
यहाँ?
त्यो चाहिँ हात्तीलाई खुवाउने अनि त्योसँग चाहिँ खेल्ने, समय बिताउने गर्छन् भने कोही चाहिँ वाक विथ एलिफेन्ट भनेर जङ्गलमा हात्तीलाई लिएर जाने, हात्ती सँगसँगै हिँड्ने अनि अन्य जनावर हेर्न सुरक्षित पनि भयो।
ए, हात्तीसँग हिँड्ने। ए,
हात्तीसँग हिँड्दाखेरि पैदल हिँड्दा भन्दा सुरक्षित भयो, त्यसरी हिँड्नु गर्नुहुन्छ नि। हात्तीको प्रोग्राम नि भयो। हाम्रो लागि यो सामान्य जस्तो भयो नि, अरूको लागि त यो नौलो हो नि त।
ए, नयाँ विषय हुन्छ नि होइन?
हजुर,
के के खानुपर्छ, खुवाउनुपर्छ? यो माउलाई छुट्टै अनि बच्चालाई छुट्टै हुन्छ कि?
बच्चालाई पनि अलिकति फरक त हुन्छ, तर बच्चाले पनि आजकल कुची खान चाहिँ थालिसकेको छ।
ए,
अनि कुची सानो सानो बनाएर खान दिने, अनि फलफुल अनि खाना बनाएको छौँ हामीले, खाना चना खाना दिन्छौँ अनि माउको दुध खान्छ। त्यही नै।
ए, यो भाइले उहाँ बनाइराख्नु भएको चाहिँ त्यो हात्तीको मोमो भनेर सजिलो हुँदो रहेछ आजभोलि भन्नलाई होइन?
हजुर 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 हजुर, त्यसलाई कुची चाहिँ भनिन्छ।
त्यसलाई कुची भनिन्छ। के के हुन्छ त्यो भित्र?
यस चाहिँ यसलाई अहिले चाहिँ अरूले चाहिँ हात्तीको मोमो पनि भन्छन्। यो भित्र सक्खर चना अनि हालेर अनि धान हालेर अनि बनाउने हो।
यो चाहिँ पराल खाँदाखेरि डाइरेक्ट खाँदाखेरि कति पचाउला नपचाउला, यो खाँदाखेरि चाहिँ चबाएर खान्छ नि त। अनि अन्न पनि सँगसँगै गयो, अनि यसलाई चबाउँदा पराल पनि टुक्रा हुन्छ, अनि पचाउन सजिलो हुन्छ भनेर।
ए, अरू के के गर्नुपर्छ बिहानदेखि बेलुकासम्म हात्तीलाई गर्नुपर्ने स्याहार चाहिँ के के हुन्छ दिदी?
बिहान उठेर अब हात्तीको यो थानहरू सफा गर्ने, अनि त्यसपछिबाट बेलुकै बनाएर राख्नु भयो। यो चाहिँ भोलि बिहानको लागि तयार गरेको कुचीहरू हो।
ए।
अनि त्यो बिहानको लागि भएर कहिलेकाहीँ सक्खर हालेर र चना हालेर राख्दैनौँ बिहान दिने चाहिँ, कमिला लाग्दिने, मुसाले खाइदिने, अनि यसको गन्ध पनि आउँछ नि, त्यही भएर बेलुका बनाउनेमा चाहिँ हाल्छौँ। अनि बिहान कुची दिने, अनि एकछिन खाएपछि अनि 8-9 बजे यिनीहरू चाहिँ चर्नको लागि भनेर चाहिँ 8 बजेतिर, कहिले चाँडै नत्र 8 बजेतिर अनि जङ्गल लैजान्छौँ। अनि फर्केर लिएर आएपछि 12 बजेतिर फर्केर आएपछि अनि यही बनाउने, खुवाउने। अनि कहिलेकाहीँ पर्यटकहरू आउनुहुन्छ, भोलिन्टियरहरू चलाउँछन् बच्चाहरूले। अनि भोलिन्टियरहरू सँगसँगै उनीहरूले पनि हात्तीको यो नङ सफा गरिदिने, यसलाई खानेकुरा दिने, यो सँगसँगै खेलेर रमाउने गर्नुहुन्छ।
यसको नङ पनि सफा गरिरहनुपर्छ बेला बेलामा?
नङ काटिदिने, सफा गर्ने, पैताला चाहिँ हेर्दै जानुपर्छ, औषधिहरू लगाइदिने, केही नहोस् भनेर। कहिलेकाहीँ हिँड्दै जाँदाखेरि बाटोमा त ढुङ्गाहरू पस्या हुन्छ नि, त्यो काँटीहरू पस्या हुन्छ नि, निकालिदिने।
ए, बिरामी पनि हुन्छ हात्ती?
हात्ती बिरामी हुन्छ, हात्ती बिरामी हुन्छ। अब यो चाहिँ हामीसँग छुट्टै प्राविधिकहरू त हुनुहुन्न, हामीलाई नेसनल पार्कले, ट्रस्टले चाहिँ प्राविधिक दिनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। मान्छेहरूको
पशु चिकित्सकहरू आएर चेक गर्नुहुन्छ?
हजुर।
डाक्टरहरू आएर चेक गर्नुहुन्छ?
उहाँहरू आएर नै गर्नुहुन्छ।
ए, अब यो उयो पाकिराखेको छ नि, त्यो चाहिँ के हो दिदी?
यो चाहिँ हात्तीको खिर भन्छ।
ए।
यो हात्तीको लागि खाना हो।
के के हुन्छ यसमा?
यसमा चामलकै हो।
चामल नै हो? ए।
यसमा चाहिँ अहिले चाहिँ भात मात्रै पका, चामल मात्रै पकाएको छौँ। अब खुवाउने बेलामा चाहिँ सक्खर र चना हाल्ने अनि बिरेनुन।
ए।
बिरेनुन हालेर अनि खुवाउँछौँ। त्यो खाएपछि यो चाहिँ अलिकति एक्स्ट्रा खाना दिने।
भनेको यो दिनदिनै हुन्छ कि सेड्युल अनुसार हुन्छ यो चाहिँ?
दिनदिनै हुन्छ यो।
ए, दिनदिनै हुन्छ। ए, जस्तो अब यहाँ टुरिस्ट आएर हात्तीसँग फोटो खिच्नु पर्यो अथवा हात्तीसँग केही खेल्नु पर्यो भन्ने खालको त्यस्तो प्याकेज भयो भने चाहिँ कसरी कन्ट्याक्ट गर्ने अथवा के गर्नुपर्छ टुरिस्टले?
यो चाहिँ बच्चाहरूले गरेको भएर एलिफेन्ट केयर नेपाल भन्ने छ इन्स्टाग्राममा, फेसबुकमा। अनि त्यसबाट कन्ट्याक्ट गरेर आउनुहुन्छ।
ए।
अनि कुनै कुनै चाहिँ ट्राभल एजेन्सीले पठाउनुहुन्छ। अहिले चाहिँ काठमाडौँबाट एउटा ट्राभल एजेन्सीले चाहिँ पठाउँछ गेस्ट। हिजो शुक्रबारसम्म चाहिँ थियो हाम्रो 5 जना कि 6 जना, 6 जना थियो।
ए।
अब आज शनिबार र आइतबार बिदा छ।
ए।
भोलिबाट एक हप्ताको लागि चाहिँ एकजना छ।
ए।
अनि कोही कोही चाहिँ फेरि कन्ट्याक्ट गरेर उनीहरूको अनलाइन बुकिङ गरेर आउनुहुन्छ। उहाँहरूले कोही फिडिङ भनेर आउनुहुन्छ, कोही चाहिँ एलिफेन्ट बाथ भनेर आउनुहुन्छ, कोही वाक विथ एलिफेन्ट भनेर आउनुहुन्छ, कोहीले चाहिँ भिजिट मात्रै भनेर नि आउनुहुन्छ। अनि भेट्नुहुन्छ।
भनेको उहाँहरू आफ्नो किसिमले होटलमा बस्नुहुन्छ र अरू एक्टिभिटिजको लागि जसरी जङ्गल वाक गर्छन् अथवा जिप सफारी गर्छन्, त्यसरी नै यो हात्तीसँगको एक्टिभिटिज उहाँले गर्नुहुन्छ।
हजुर।
ए।
हात्तीसँगको एक्टिभिटिज गर्नुहुन्छ।
ए, भनेको धेरै त विदेशी नै हुनुहुन्छ होला, होइन?
धेरै जसो विदेशी। आजकल चाहिँ कस्तो भने नेपालीहरू पनि आउनुहुन्छ।
त्यो प्रोग्राम चाहिँ कहाँ हुन्छ? यहीँ कम्पाउन्डमा हुन्छ कि बाहिर लगिन्छ?
उहाँहरूले के भन्नुहुन्छ, वाक विथ एलिफेन्ट भन्नुभयो भने चाहिँ जङ्गलमा लिएर जान्छौँ, हात्तीसँग हिँडाउने, खानेकुरा पनि खुवाउने, एलिफेन्ट बाथिङ पनि उहीँ हुन्छ, हामीले एलिफेन्ट फिडिङ गर्छौँ, यहीँ गर्छौँ भन्नुभयो भने यहीँ हुन्छ त्यो प्रोग्राम चाहिँ।
ए। ए।
अनि भोलिन्टियर गर्न आउनेहरूले पनि यहीँ नै आएर गर्ने हो। उनीहरूले पनि यो कुची उहाँहरू आफै बनाउनुहुन्छ, खाना उहाँहरूले पकाउनुहुन्छ, दाउरा पनि खोजेर लिएर आउनुहुन्छ, अनि आफै गरेर गर्नुहुन्छ।
ए, त्यो बेलामा उसलाई स्याहार गर्ने माउती चाहिँ सँगै हुनु पर्यो?
सँगै हुनुपर्छ। यो बच्चाले चाहिँ हान्दैन, खेल्छ मात्रै, हान्दैन। माउले चाहिँ अब जनावर हो, थाहा हुँदैन, कहिलेकाहीँ हान्छ।
अनि फेरि ऊ यो बच्चाको नजिक गएपछि उसले आफ्नो बच्चालाई केही हुँदैछ कि भन्ने डरले पनि त ऊ अलिक सतर्क हुन्छ होला नि आमा त, होइन?
धेरै टाढा छैन, यहीँ हुँदा त खासै गर्दैन। उसलाई पनि थाहा भइसक्यो नि, आएर यिनीहरू माया गर्ने हो, खुवाउने हो भनेर थाहा भइसक्यो, केही पनि गर्दैन। अनि आमाले चाहिँ हान्छ भनेर त्यहाँनिर अर्को लाइन पनि राखेको, आमा त्यहाँबाट यता आउँदैन। अनि बच्चालाई चाहिँ यसरी राखेको छ। यसमा करेन्ट हाम्रो इलेक्ट्रिक फेन्स झट्का छ, झट्का छोड्ने, अनि त्यहीबाट अनि यता आउँदैन। यतिले पनि यिनीहरू आनन्दले बस्छ, यिनीहरूको बानी परिसक्यो।
राति यतिकै बस्छ यो?
यत्तिकै बस्छ।
ए, अब 11, 12, 13 गते हात्ती महोत्सव हुँदैछ नि, अब यो 19 वर्ष भइसक्यो होइन, पहिला पहिलाकोमा र अहिलेकोमा धेरै परिवर्तन पनि छ। जस्तो पहिला पहिला हात्ती दौडाइन्थ्यो भने अब अहिले हात्ती दौडाइन, खालि हात्ती हिँडाइन्छ, त्यो पनि सामान्य किसिमले, प्रतियोगिता पनि त्यो छैन। खालि हात्तीहरू एक ठाउँमा राखेर श्रृङ्गार गर्ने, त्यसपछि खाना खुवाउने पिकनिकको कार्यक्रम छ। त्यो हात्ती महोत्सवलाई कसरी लिनुपर्छ जस्तो लाग्छ? अन्य पर्यटकहरू जो चाहिँ सौराहा आउन चाहनुहुन्छ या सौराहाको जुन अस्तित्व छ, जुन परिचय छ नि, यो हात्ती महोत्सवको कतिको भूमिका छ दिदी?
त्यो एकदमै छ जस्तो लाग्छ। यसलाई चाहिँ हामीले पोजिटिभ तरिकाले सोच्नुपर्छ, होइन? पहिला चाहिँ हात्तीलाई दौडाइन्थ्यो, होइन? अलिअलि चाहिँ चाँडै दौडाउन माउतीहरूलाई पनि हामीले त्यति बेला सिकाउन जानेनौँ या के भयो, अलिकति लट्ठीले घोचेर पनि चलाउनुहुन्थ्यो भने अहिले बिस्तारै परिवर्तन भएर त्यो हात्तीलाई आफ्नै सुरमा हिँडाउने एउटा प्रतियोगिता जस्तो चाहिँ गर्ने। तर त्यसको उद्देश्य भनेको हात्तीलाई दुःख दिने होइन कि पर्यटकलाई देखाउने। अनि पर्यटन क्षेत्र यो भएकोले चाहिँ यसलाई चाहिँ सकेसम्म त्यो समयमा चाहिँ पर्यटक बढी आउने। क्रिसमसको बेलामा पहिला पहिला अलिकति गेस्ट कम आउँथ्यो नि, उनीहरूको पर्व भयो, चाड भएपछि उनीहरू जान्थ्यो भने अहिले चाहिँ यो हात्ती महोत्सव गरेपछि यो बेलामा घुम्न आउने, हेर्ने गर्नुहुन्छ। हाम्रो लागि सामान्य जस्तो भयो नि, उहाँहरूको लागि त हात्ती, हामीले नि पहिला हात्ती नदेख्नुन्जेल त कल्पना गर्थ्यौँ नि, कस्तो होला हात्ती, सुँड अगाडि हुन्छ अरे, पछाडि पुछार, खुट्टा, कान ठुल्ठुलो हुन्छ अरे भन्दा फरक लाग्थ्यो नि त, कस्तो होला भने कौतूहल हुन्थ्यो भने देख्दा अनि छुँदा, त्योसँग खेल्दा, त्यसको हावभाव हेर्दा रमाइलो हुन्छ नि। र यो सौराहा भनेको फेरि आफैमा पनि पर्यटन क्षेत्र भए पनि यो चाहिँ वातावरणसँग र जनावर मैत्री पर्यटन हो नि त। त्यो भएको कारणले गर्दा पनि यहाँ आएर यो हात्ती देख्न पाइएन अनि गैँडा देख्न पाइएन भने फरक हो नि। अहिले बाटोमा गैँडा हिँड्दा देखिन्छ, जङ्गलमा त देखिन्छ, त्यहाँ गएर हेरेर आउँदा नि बाटोमा देखेको एउटा कस्तो छुट्टै भिन्नै खाले रमाइलो हुन्छ नि, खुसी हुन्छ नि। त्यही भएर यो बेलामा चाहिँ पर्यटक यही महोत्सवको कारणले नै बढेको हुन्छ। यो राम्रो पनि हो। प्रत्यक्ष देख्दाखेरि हात्ती महोत्सव भन्दा हात्तीवालाको लागिले भन्ने भए नि, होटलवालाको लागिले भन्ने भए पनि,
यो त सबैको लागि हो नि, होइन?
सबैको लागि, किनभने यहाँ पर्यटक आउनुहुन्छ, हामीले त सेवा दिने हो, यहाँको पर्यटन व्यवसायीहरूले सेवा दिने हो भने त यहाँ पर्यटक आउँदा खानेकुराहरू, मासु चाहियो, तरकारी चाहियो, दुध चाहियो, अन्न चाहियो, त्यो सबै अन्तबाट आउँछ नि। बनेका चिजहरू, चाउमिनहरू भने जस्तो सबै पनि अन्तबाट आउँछन्, सबैलाई समेटिएको हुन्छ यसले। देख्दा चाहिँ सौराहामा आएको त हो नि भनेर अरूले चाहिँ त्यो सोच्नु होला, नसघाउनु होला। यो
रोजगारीको कुरा पनि त रह्यो नि त, होइन? एउटा होटल खोल्नाले अथवा पर्यटक आउनाले, पर्यटक आएन होटल सञ्चालन हुन्छ, नत्र त होटल बन्द भइहाल्छ।
हजुर, हजुर।
त्यो होटल चलेको कारणले स्थानीय रोजगारी आफ्नो क्षमता अनुसारको, जे क्षमता छ त्यही नै, त्यही अनुसारको रोजगारी पाउने कुरा पनि त भयो नि त।
हजुर, हजुर। भयो। यही क्षेत्रकोले पनि त्यो क्षमता अनुसारको पाउने भयो। बाहिरीले पनि काम पाए, उत्पादन गरेको सामान खपत हुने भयो। त्यो हिसाबले हामीलाई पर्यटन क्षेत्रमा बसेकालाई मात्रै होइन कि वरपरका गाउँ, नगरपालिका सबैलाई चाहिँ राम्रो हो यो। सबैले यसलाई साथ दियो, सकारात्मक तरिकाले हेऱ्यो भनेदेखि चाहिँ।
गाह्रो त गाह्रो हुन्छ होला दिदी हात्ती पाल्न चाहिँ?
गाह्रो हुन्छ नि, पहिला
हामीले देखेको जस्तो सजिलो छैन नि, होइन?
छैन, धेरै गाह्रो छ। अनि फेरि यो कस्तो भने पर्यटन क्षेत्र अनि हात्ती पाल्ने, पर्यटन क्षेत्र चाहिँ अलिकति धराशायी भएको बेलामा पाल्न पनि गाह्रो हुन्छ। एउटा हात्ती पाल्नलाई 1 लाख, 1.5 लाख जति खर्च हुन्छ महिनाको।
महिनाको।
अनि धेरै गाह्रो हुन्छ, गाह्रो त। त्यसको बावजुद पनि अब हामीले यही काम गर्दै आयो, यही क्षेत्रमा बसियो, खुसी पनि छ, बिस्तारै चल्दै गएको छ।
तर सौराहामा सबै खालको हात्ती रहेछ होइन त? भनेको यत्तिकै राख्ने हात्ती पनि रहेछ, सवारी गर्ने हात्ती पनि रहेछ होइन त?
हजुर, सवारी गर्ने पनि हात्ती छ, यस्तो खाले पनि छ। अब
अनि बिमारी हात्तीलाई सेल्टर दिने खालको पनि त्यहाँ हाम्रो ध्रुव गिरीजीले सपना भिलेजमा राख्नु भएको रहेछ होइन? भनेको खालि हात्ती महोत्सवमा बागमारा चौरमा लगेर हात्ती देखाउने मात्रै होइन कि भेराइटी धेरै छ हात्तीको भन्ने कुरा त रहेछ नि, होइन?
हजुर, छ, धेरै छ। अब हात्ती व्यवसायीहरूलाई नि गाह्रो छ एकैचोटि राइड रोक्दा पनि, किनकि पहिला चल्दै आयो, होइन? उनीहरू पनि बिस्तारै चेन्ज हुन खोज्दैछन् त। चेन्ज हुनलाई समस्या पर्यो भने, समस्या पर्यो सबैजनाले भन्नुहुन्छ, समस्या सँगसँगै यो समस्या छ, समाधान पनि यो भन्दै जानुभयो भने सजिलो हुन्छ। समस्याको बाटो देखाउन सजिलो हुन्छ, त्यसलाई फलो गर्न त धेरै गाह्रो हुन्छ नि। त्यो सँगसँगै अब हामीले गर्दै गरेको, अब हाम्रो चाहिँ हामीले गरेको हात्तीमा हामी 8-9 वटा हात्ती छ हामीसँग भने त हामीलाई त धेरै गाह्रो छ। कोभिडको बेलामा पनि त्यत्तिकै गाह्रो भयो। भनेपछि समस्या छ, तर समाधानको समस्या देखाउनुहुन्छ अरूले, समाधानको बाटो नि यो, यो फलो गर्नु, यसरी जाउँ भनेर चाहिँ सघाउनुहुन्न। त्यो चाहिँ दुःखको कुरो हो। अब राज्यले पनि सघाएको छैन हामीलाई।
तपाईँहरूले त निकुञ्जभित्र पनि लान पाउनुहुन्न है हात्ती चराउनलाई?
पाइँदैन, निकुञ्जभित्र पनि पाइँदैन, सामुदायिक वनमा हो। निकुञ्जले अब यो प्रशासनले भनौँ न, विभागले, वन विभागले, वन मन्त्रालयले दिने त पछि दिँदै गर्दौँला, तर कमसेकम जलेर जाने घाँस छ नि, त्यो खान दिए नि हुन्छ नि।
अथवा बाढीले पुरिने घाँस होइन?
हजुर, जलेर नि डढेलो आएर खेर जान्छ, बाढीले पुरिन्छ, त्यो चाहिँ बुढो भएर जान्छ नि। अब हामीले कति माग गरेको छ भने हामीलाई त्यस्तो कोभिडको बेलामा नि हामीले घाँस किनेर खुवाउनु पर्यो, जब कि त्यो बेला हामी आफैलाई कसरी खाने भन्ने हुँदा नि हामीले घाँस किन्न पर्यो भने एकदमै गाह्रो भयो नि।
अनि यो जस्तो यो पराल भन्दा त जङ्गलको निकुञ्जभित्रको अथवा निकुञ्जभित्र कहाँ स्वस्थ हुन्छ नि होइन, यो त धानमा त विषाद पनि प्रयोग गरे हुन सक्ला।
हजुर, धेरै स्वस्थ हुन्छ, हरियो पनि भयो नि त, सुक्खा पनि यसलाई चाहिँ जुन डिहाइड्रेसन पनि त हुँदैन नि त, घाँस खान पायो भने यसले त हुन्छ, अब विकल्प छैन अब।
अनि फेरि हात्तीलाई त सरकारले नियन्त्रण गरेको छ भनेको तपाईँले चाहेर किन्न वा बेच्न पाउनुहुन्न हात्ती, आफू खुसी चलाउन पाउनुहुन्न।
हजुर।
राज्यले त्यति नीति बनाइदिइसकेपछि अब तपाईँहरू जस्तो सङ्घ संस्थाले चाहिँ हाम्रो लागि समस्या यो छ नि, यो समस्यामा पनि राज्यले सम्बोधन गरिदिनुपर्छ भनेर एउटा लबिङ गर्नु भएको छ?
हामीले गरिएको छ होइन। हामीसँग भाले हात्ती पनि 10-11 वर्षदेखि बाँधेको छ। त्यसको चाहिँ हामीलाई यति समस्या छ कि त्यसलाई फुकाउन नि सकेका छैन, केही गर्न नि सकेका छैन। हामीले राज्यलाई के भन्यो भने एउटा व्यक्ति हो हामी त, अनि हामीले नकमाएपछि त सक्दैनौँ पाल्न पनि। यो हात्ती चाहिँ हामीसँग त्यसलाई मातेर फुत्किएपछि त्यसलाई चाहिँ डाँट गर्नुपर्छ। डाँट गर्नलाई हामीसँग औषधि हुँदैन, होइन, प्राविधिकहरू हुँदैन। नेसनल पार्कको प्राविधिक कहिले कता कहिले कता जानुभएको हुन्छ, गाउँमा छिरेर धेरै दुःख दिएको छ। कि यो हामी सकेनौँ, कसैले सक्ने मान्छे आयो भने हामी हस्तान्तरण गर्न पनि चाहन्छौँ, भएन भने राज्यले लिइदिनु भनेर हामीले राज्यलाई निवेदन दिएको पनि 3 वर्ष भइसक्यो होइन। उहाँहरू लिँदा नि लिइदिनुहुन्न, अरूलाई दिन पनि दिनुहुन्न, हामीले सकेनौँ भन्दाखेरि पनि हेरिदिनुहुन्न। भाले कन्ट्रोल गर्न त गाह्रो छ, उहाँहरूले त राख्नु भएको छ बाँधेर के गरेर, उहाँहरूको चाहिँ अब राज्यको ढुकुटीबाट आउँछ, सजिलो हुन्छ, हामी त व्यक्तिलाई गाह्रो हुन्छ नि त। अब हेरिँदै हेरिदिनुहुन्न। अब एनिमल राइटहरू आउँछ, तैँले सिक्री बाँधे भन्छ, खोलौँ भने मान्छे मार्छ, बानौँ के अरे नबानौँ भने पनि भएन, खोल्न मिल्दैन। एनिमल राइटको मान्छे अरू अरू भन्छ, आउँछ कराउँछ, तैँले किन बाँधेको भन्छ। कोही विदेशी आउँछ त्यत्तिकै हेरेर रोइदिन्छ, त्यसको वास्तविकता बुझिँदैन। हाम्रो पनि त चाहना छ नि, हामीले पालेको हात्ती खोलौँ, लिएर हिँडौँ, यसलाई चर्न दिनु पाए कस्तो हुन्थ्यो भन्ने त हामीलाई पनि छ नि त। तर हेरिदिएको हुँदैन, राज्यले पनि हेर्दैन।
तर सौराले पनि अलिक ढिलो गरेको हो हात्तीको विषयलाई अन्तर्राष्ट्रिय स्तरमा। सौराले हात्तीलाई सन्तान जस्तै अथवा यहाँहरू त पूजा पनि गर्नुहुन्छ होइन, ढोग्नुहुन्छ, भगवान् जस्तै सम्मान गर्छौँ, सन्तान जस्तै माया गरेर पालेका छौँ भनेर भन्न चाहिँ यहाँहरूले ढिलो गर्नुभयो कि?
राज्यलाई? होइन, विश्वलाई कोसिस त गरेको हो, उहाँहरूलाई नि भन्छौँ समस्या तपाईँहरूले भन्नुभयो ठिक हो, परिवर्तन गर्न चाहनु भएको हो, त्यो एक हिसाबले ठिक पनि हो, तपाईँहरूले गर्नुभएको नराम्रो भन्दैनौँ, तर परेको समस्या व्यवसायीसँग बसेर छलफल गरेर समाधानको बाटो खोजिदिनु।
विश्वलाई नै भनौँ न, अधिकारकर्मीहरू हुनुहुन्छ नि।
राज्यमा पनि तपाईँहरू हामी संयुक्त जाउँ, उहाँहरूलाई पनि दबाब हुन्छ कि भनी त्यसो गरौँ न भनेको उहाँहरूले नि समस्या तैँले यो गर्यो, यो नगर, यो गर्नु हुँदैन भन्नुहुन्छ। त्यो गरेको नराम्रो भएर नगर भन्नुभयो होला, त्यो ठिक छ हामी मान्छौँ, तर यो गर्दा राम्रो हुन्छ, गर, तँलाई हामी पनि सघाउँछौँ भनिदिनुपर्छ नि, त्यो गरिदिनु हुँदैन। त्यसमा चाहिँ दुःख लाग्छ। हामीले त खोजेको त हामीले पनि सुख दियौँ भने हामीले यति माया गरेर हुर्काएको, यो बच्चाको भन्दा बढी माया लाग्छ। रातभरि रातभरि सुत्दैन, यो ब्याउने बेलामा माउ मर्छ कि भन्ने हुन्छ, हुर्काउनलाई त्यत्तिकै गाह्रो हुन्छ, माया लागे नलागेको होइन। अनि हामीले नगरेको पनि होइन, गरेका पनि छौँ जस्तो लाग्छ। बोलेर मात्रै चाहिँ ठुलो हो भने होइन, गरेर देखाउन सक्नु पर्यो नि त, हामीले गरेका पनि छौँ।
अनि हुन्छ। अब 11, 12, 13 गते यसपालि त के अरे हाम्रो चर्चित गायक अर्जुन सापकोटा र शान्तिश्री परियार चर्चित गायक गायिका 11, 12 र 13 गते पनि आउँदै हुनुहुन्छ। अरू हात्तीको क्रियाकलाप त छँदैछ। समग्रमा तपाईँलाई यो हात्ती महोत्सव अवलोकन गर्नको लागि तपाईँको अनुरोध के छ दर्शकहरूलाई, के भन्नुहुन्छ उहाँहरूलाई?
हात्ती महोत्सव एक यसैमा पनि अहिले टिकट पनि लाग्ने छैन त्यसमा, अनि यो ठाउँको सान पनि हो। तपाईँ हामी सबैले यसलाई चाहिँ सफल बनाउनको लागि पनि आएर हेरिदिँदाखेरि जसले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ उहाँहरूलाई पनि हौसला हुन्छ। यति पर्यटक आउनुभयो, हेर्नुभयो, हेर्दा पनि धेरैजना भएपछि राम्रो पनि हुन्छ। आइदिनु भयो, आइदिनु पर्छ, सबैजना आइदिनु होला, हेरिदिनु होला। र हाम्रो गायकहरू पनि आउनुहुन्छ, गायकको हौसलाको लागि, कार्यक्रमको महोत्सवको सफलताको लागि र हाम्रो पनि काम गर्दा थाकिरहेको मनोरञ्जनको लागि पनि आएर हेरेर साथ दिनु होला, रमाइलो हुन्छ, आइदिनु होला, शान्त वातावरणले हो हल्ला नगरिकन हेरेर रमाइदिनु होला भनेर आग्रह गर्न चाहन्छु।
समय दिनुभयो, धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हस्, धेरै धन्यवाद। हस्।